ल, हनीसँग महसँग खानु पऱ्यो। कति दिन भयो नि मह खान नपाएको है, खान नपाएको हो कि नखाएको कि। ल, कस्तो मनपर्छ कि। बच्चाहरू बुढो सोध्दैछ है। ल, मेरो बुढोको खाना आजको डिनर, ए लन्च है, डिनर भन्यो नि भयो। 4 बज्न कति मिनट छ? 4। आई बिचार। ल, दाल आउँदैछ है साँच्चै। दाल त दालै दिनै बिर्सेको म त भाइ बिचरा। दाल। ल, बुढोको लन्च के है, के अरे तरकारी अस्तिको थियो होइन, तरकारी दाल र भात मात्रै बसालिदिएँ है। ल ल बुढा, दाल।
खाएँ त।
ल, खानु।
नो मासु, सादा है।
नो मासु?
भेजिटेरियन।
मासु यो के हो त? यो मासु?
मासु
मासु भन्दैन।
यसले भेज हुन्छ।
भेजिटेरियन भन्छ। ल।
मासु।
ए, भात खानु त बुढो। अलिक के अरे पानी थोरै हुन्छ, अति फुर्रो भएछ है। खानु त, ल ल, खानु खानु।
होइन।
पाकेछ?
सही भएछ।
साह्रै फुर्रो भएछ।
दालमा नुन कम्ती भएछ।
हो? ए ल, नुन हालिदिन्छु है त है। ल। नुन कम्ती भएछ नि, नुन हालिदिनु पऱ्यो। नुनै चाखेन नि त। ए, ल, अलिकति थपिदिनु पऱ्यो। ल, बुढो पनि लगिदिनु पऱ्यो कि। न, अलिकति नुनै कमै, साह्रै कम भयो भने के खायो भने त। थोरै तिर्खा हाल्छु घोल्नु। ल।
आज अलिक कम्ती भयो अरे।
हो? ल, ल। त्यहाँ भिडियो गरेर ठ्याक्क रेडी भएको ट्याङ्क कराउँछ नि त त्यहाँ, त्यो के के गर्छ, अलिकति क्याप्चर गर्छु भनेको। ल। हेलो, नमस्ते, छ्याज्यालो, welcome to my Foodie Gursini vlog है। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज त भ्लगहरू बनाउनु मन लाग्यो। आज त अलिकति नौलो खाना के हो भने हिजोको अस्ति पोर्क बेली ल्याएको छु नि त, अनि कोरियन स्टाइलले खाने भनेर यसो बच्चाहरू पनि छुट्टी छ, बुढो चाहिँ काममा जानुभयो। अनि पोर्क बेली, अनि त्यो लाम्चे लाम्चे बन्दकोपी हुन्छ नि त, सरी म त इङ्ग्लिसमा प्रोनाउन्स भन्न जान्दैन, त्यो बनाउँछु। अनि अर्को आलु टिक्की कस्तो खानु मन लाग्छ कि है, आलु टिक्की पनि बनाउँछु होला। छोरीले चाहिँ नो फ्राई भनेछ, आलु टिक्की पनि बनाउँछु होला। के के पाक्छ आज भान्सामा, यसो मुकब्याङ जस्तो अलिकति हल्का भिडियो बनाउनु मन लागेर के है। भिडियो लास्टसम्म हेरेर साथ दिनु है। अब दाल भात छ, भात पनि अलिकति मासुसँग बच्चाहरू त खै खान्न भन्थ्यो के अरे, त्यो पनि पकाएको छु भरे त्यो सुँगुरको मासु, पोर्कको मासुसँग खान्छ होला भनेर होइन। घी छ, अनि यहाँ छ नि त बेली, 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 बेली। ए, खुर्सानी सिद्धिन लाग्थ्यो साँच्चै, खुर्सानी छैन। बच्चाले खान्छ कि भनेर बुढोलाई अघि सल्लाह थियो। यो बेली चाहिँ यसकै कोरियन स्टाइलले क्या मिठो हुन्छ कि होइन यो। अनि यो सलाद ल्याएको छु हिजो सेन्सबरीबाट होइन, यो सलाद छ, यो सलाद पनि धुन्छु अब। 5:30 हुन लाग्यो होइन। ए, दुइटा लिएर चाहिँ योसँग आज किम्ची छ, अनि किम्ची छ, अस्ति ल्याएको यो किम्ची पोर्क, अनि त्यो साग होइन, लेटेस्ट। अनि ब्रोकोली पनि पकाउँछु, ब्रोकोली है, यो पनि धुनुपर्छ अब, यो पनि धुनुपर्छ। यो स्प्रिङ अनियन होइन, आज चाहिँ त्यो पकाउँछु है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। ल, पोर्क बेली होइन, अस्ति ल्याएको पोर्क बेली हल्का पातलो पातलो साइडमा यसरी काटेँ। अनि अदुवा लसुन यसरी काटेछ स्लाइस स्लाइस गरेर होइन। यो चाहिँ सेतो प्याज अनि स्प्रिङ ओनियन होइन। अब म पकाउँछु है। ल, थोरै तेल राख्छु, बोसो बोसो चाहिँ यति भयो हुन्छ। साँच्चै पोर्क बेली नि Korean pork stir fry है। सरी है, मेरो प्रोनाउन्स माफ गर्नु होला, गल्ती भयो भने होइन। अब म पकाउन सुरु गर्छु है। यता चाहिँ अब यो पनि पकाउँदैछु कि। बेली मासु राख्छु है। कति खाने हो, भात खाने नानी हो, स्टिकी राइस मिठो हुन्छ के अरे है। कोरियनहरूको त मासु एकदम पातलो हुन्छ कि होइन, थोरै पनि पकाउँछ अनि त्यति पानी निस्किँदैन नि त, अनि मासु हाल्ने बित्तिकै यिनीहरू यो सबै प्याज लसुनहरू हालिहाल्छ कि। म चाहिँ एकछिन एकछिन हल्का 1-2 मिनट भुट्छु यसलाई, अनि त्यसपछि बल्ल यिनीहरू राख्छु है। म युट्युबमै सिकेको के है, कस्तो मिठो हुन्छ के। हल्का भुटेपछि प्याजहरू राख्छु है, स्प्रिङ ओनियन र प्याज राखेँ, अदुवा लसुन पनि राखिदिन्छु है। अनि त्यसपछि गुजुज्याङ पनि राखिदिन्छु क्या मैले, 3 चम्चा राखिदिन्छु है। 1 किलो मासु हो नि त। गुजुज्याङ पनि राखेँ होइन। अब मजाले चलाउँछु है। 3 चम्चा त राखेको छु, अब नपुग्ला, अब मजाले चलाउँछु है। अनि चलाएर नपुग्ला जस्तो भयो भने म थप्छु है। यहाँ नपुग्ला जस्तो भयो क्या, गुजुज्याङ नपुग्ला जस्तो भयो। गुजुज्याङ अलिक पुग्दैन होला, रातै हुन्छ नि त होइन।
चिली फ्लेक्स हाल्नुभयो?
अँ, हाल्नु अब एकचोटि है, एक चम्चा हालिदिन्छु। गरम यति भयो त पुग्छ होला।
ब्रोकली पाक्यो?
अब चिली फ्लेक्स अनि लाइट र डार्क सस दुइटै हालिदिन्छु म। नुन हाल्नु पर्दैन।
अलिकति सेसमी ओइल हाल्ने
सस लास्टमा हाल्नु। अलिक पाक्ने बेलामा हालिदिन्छु।
ओ।
यो अनि चिली फ्लेक्स है।
चिली के?
चिली फ्लेक्स। ए, यो फ्रिजमा राख्नु पर्ने।
चिली फ्लेक्स।
ए, सबै सिधै छ। चिली फ्लेक्स मजाले हाल्छु। पिरो पिरो खाऊँ न। धुलो पनि हालिदिउँ क्या है, धुलो हालिदिउँ, पिरो आउँछ।
अलिकति, ओ, धेरै नहाल्नु, फेरि मिठो हुँदैन।
ल, ल। धेरै पिरो हुन्छ। ल, अब मजाले छिप्पिन्छ के, मजाले चलाउँछु नपाकुन्जेल। अनि उस त ससमी त लास्ट लास्टमा हाल्नु नि होइन, के अहिले हालिदिने होला, खै कसरी हाल्छ होला युट्युबमा?
लास्टमा हाल्नु न।
लास्टमा हाल्छु, लास्टमा।
होइन, अहिले नै हाल्नुहुन्छ।
पाक्ने बेलामा हाल्नु पर्ला।
होइन, भुँडो दिनुपर्छ कि त्यो सेसमी ओइल।
हो र? ल ल, ससमी ओइल पनि हालिदिउँ ल।
अब धेरै हुन्छ फेरि सेसमीको स्वादै।
बढी आउँछ होइन? ल, अब हेर्नुहोस् है, पाकेपछि बल्ल भिडियो आउँछ है। अब पुग्यो, गुजुज्याङ पुग्छ। यो पनि यसो चलाइदिउँ है, खेरेर किन फाल्ने भयो। ल, अब खाने बेलामा भेटौँला। एक ए ल ल, ठिकै छ, ठिकै छ, भिडियो क्याप्चर भइहाल्यो। ससमी ओइल।
सेतो प्याज हाल्नुभएको?
अँ, ससमी ओइल गरेँ, ससमी। ल, तिल राखेको के, भुटेको तिल।
Sesame seed.
ए, ससमी सिड, ल। अँ, ससमी, ल ल ल, यो पनि पाक्यो कि मेरो सानो मैयाको स्टाइलले पकाएको कि, जिन्जर गार्लिक राखेर, पेस्ट राखेर। साँच्चै ब्ल्याक पेपर हाल्ने बिर्सेछु, ब्ल्याक पेपर हाल्दैछु कि है। खै युट्युबमा त हाल्छ कि हाल्दैन, हालिदिन्छु है। ए, ब्ल्याक पेपर हालेको मिठो हुन्छ कि फेरि। हाम्रो स्टिर पोर्क पनि पाक्यो है। यता आलु भुजिया पाक्दैछ है। अँ, राइस कुकर अघि दिउँसो पकाएको भात हो यो। उसो हाल्ने कि नानी, धनियाँ हाल्दैन होला है। ल, वाउ, ल ल, आलु भुजिया नि पाक्यो है हाम्रो। ल, ए डिनर है, हाम्रो डिनर। ल, ओहो, के के छ? Lettuce, kimchi, stir fry pork होइन, अनि के अरे आलु भुजिया, लसुन, उता मेरो भात। त्यो मेरो अब छोरी नआउने अरे भिडियोमा। यो सिधै नि ट्याक्क एक। ए ल, युट्युबले खाएँ, ल छोरीहरू खाएँ।
अनि कसरी खानु?
बिस्तारै खाऊ, बिस्तारै खाऊ। सुरुवात त यो सागबाटै गर्नु पऱ्यो, बल्ल यो मिठो हुन्छ कि।
टमाटर साग।
ए ल, यहीँ राखिदिउँ न, चाहिन्छ यो तिम्रो। ल, खोइ लसुन तिमीले खाने सानो, दिदी र मलाई मात्रै हो कि? ल्याउ लसुन राखेर क्या मिठो हुन्छ क्या होइन। म त बार्बिक्यू पो भनेको त, स्टिर फ्राई भन्दा साँच्चै कस्तो भन्ने बेलामा आउँदैन क्या। लसुन राख्ने, किम्ची राख्ने, अनि यस्तो युट्युब फ्यामिलीले देखाउनु पऱ्यो कि अन्त। वाउ वाउ, भात पनि यस्तो मिठो हुन्छ ल। यसरी यसो गरेर यसो खाने, खाएँ लु।
मिठो छ है।
अलिक नुन चर्को भएको अलिकति।
गोचुजाङ धेरै भएको?
गुजी होइन, सोया सस धेरै भयो होला।
सोया सस पनि हाल्नुहुन्छ?
अलिकति नुन हालेन, सोया सस अलिक बढी नै भएछ। दुइटै हालेँ नि त फेरि। अलिकति हामीले चर्को लाग्यो अलिकति।
खायो भने मोटाउनु अरे क्या।
हो र, म त्यसरी चपाउँदैन नि त। मासु मिठो त बिफ र यही हो है। छुट्याउनु पर्छ। आलु भुजिया, आलु भुजिया।
I love साग। Mishi Jamuna.
Next time चाहिँ अब यो प्याजहरू अलिक ढिलो हाल्नु पऱ्यो क्या। हामीले त पकाएको बेला अलिक ठुल्ठुलो बाक्लो, कोरियनमा युट्युबमा त यस्तो पातलो हुन्छ नि त होइन, एकछिनमै पाकिहाल्छ नि त होइन। अब यो मासु त हाम्रो त अलिक बाक्लो बाक्लो ठुलो चोक्टा छ नि त, अनि धेरै पकाउनु पर्छ होइन पाक्नलाई। अनि त्यो प्याज अलिक गली जाने कि, अब अलिक हाफ कुक भयो भने बल्ल मात्रै हाल्नु पऱ्यो। अब प्याज सबै गली गर्छ क्या। यस्तो मिठो चाहिँ पकाएर ट्राई गर्नु त। सानो त अगाइसक्यो क्या हो, हो र। किम्ची अब त घरै बनाउनु पर्छ कि क्या।
Bye bye.
Daily daily 4 piece राखिदिएको, 3 piece भयो भने हुन्छ न।
लो हो पनि मन।
लो यो दुइटा पकाइदिनुपर्छ, दुइटा त धेरै हुने कि फेरि। ल खिच्दो खिच्दो, ल मैले धेर लामो हुन्छ, ठिक्कको छोटो राख्ने ठुलीले क्या राख्नु कि अन गर्नु कि अन गर्नु, म पनि खिच्नु न अरे। ल स्टिकी राइस भयो कति मिठो हुन्छ अरे यस्तो अरे। चपचुपी आउँछ नि त मजाले।
काँटा पाउँछ कि होइन, त्यो काँटा अन गर्ने अनि खाने होइन, अन्त काँटा फेरि छिटो उठायो भने भाइब्रेट करेन्ट लाग्ने म अलिकति।
ए।
हजुर, त्यस्तो किनिदिउँ।
That's like eating disorder, Nanu.
छिटो चपाएको लागि कि त्यो चपाउनको कन्ट्रोल हो क्या त्यो।
डिप राख्दैछ बुढोलाई, झोल खानु पऱ्यो क्या।
किनिदिउँ हजुरलाई।
भयो काट्ने मैले म छिटो छिटो खान्छु नि त, चपाउँदैन नि धेरै। त्यो के हो के हो के हो खाइ किनिदिन्छ कि टाइमिङ हुन्छ अरे क्या, त्यस्तो किनिदिन्छ र पर्दैन। ए छिटो खाने खाने बानी छ
हातै काम करेन्ट लाग्छ क्या हजुरलाई, करेन्ट लाग्छ क्या हातमा।
मलाई त। भगवान्ले छिटो छिटो खाऊ भनेर त्यस्तै लेखेर पठाइदिएपछि के गर्नु?
दुनियाँ खाऊ,
खाऊ pizza, chicken.
burger, Sandwich.
त्यो दिनमा खाऊ झोल हालेर खानु 1 केजी।
कति केजीको मासु हो अरे मासु?
हामी त पहिला कहिले छिटो छिटो है।
आज त तिमीहरू खाने डाइटिङ गरेर के हो?
होइन, म त
यसरी पकाउँदा मैले जहिले पनि 1.5 किलो पकाउँथेँ, हामीले च्याम्मै खान्थेँ।
भने अगाउनु थाहा अगाडि।
1 किलोलाई अलिक पुग्थेन क्या। आज त होइन 1 किलो मात्रै थियो, त्यही भएर आलु भुजिया आलु टिक्की बनाउँछु भने त टाइम लाग्ने भयो। त्यो उसो सेलाउन दिनु पऱ्यो, तातो तातो हुँदैन त्यो फेरि।
You probably खाएको न।
I love सब्जीहरू।
Your eyesight is still
अघि म कस्तो आत्तिएर एउटा यतिकै खाइदिएको। I love that.
Nanu.
यो चाहिँ मिठो हुन्छ हो।
I have a question for you, mommy.
के
I no. हजुर, जिन्दगीभरि एउटै खाना खानु पऱ्यो भए कुन मिल खानुहुन्थ्यो?
म त पास्ता खान्थेँ।
जस्तै काचु करी, कस्तो खाले पास्ता, एउटै दिन दिन रात त्यो मात्रै खानु मिल्ने जिन्दगीभरि,
Chicken Alfredo.
दिन दिनै, Every day.
Fettuccine. Yep. Yep.
No, मेरो डायरीमै छैन, मेरो लाइफमा त्यो उसै छैन, हुन्न त्यो सक्दै सक्दैन।
ल एउटा चुज गर्नु न, एउटा चुज गर्नु न। दाल भात तरकारी।
ए नुडलै खाने म त नुडल।
दिनदिनै।
ए
लन्च, ब्रेकफास्ट, अरू केही खान नपाउने जिन्दगीभरि।
भात चाहिँ
त के खान्थेस्?
कुन कुन नुडल? सुपवाला?
एउटा मात्रै।
अँ।
त्यस्तो त नभन्न गाँठे, अप्सन त हुन्छ भयो नुडल भनेपछि।
गेम हो नि त, एउटा मात्रै हो।
What would you pick? त के चुज गर्थेस्?
कि मोमो कि बिरयानी? म चाहिँ
Momo? Seriously? I think biryani हुन्थ्यो होला तर।
कि बिरयानी।
बिरयानी छ र बिरयानी न्याच्च हुन्छ, सक्दैन सक्दैन, बरु च्याउचाउ चाहिँ सकिन्छ।
त्यो चाहिँ नाच्छ हुन्छ।
म चाहिँ पास्ता खान्थेँ।
दिनदिन खान सक्नुहुन्छ त्यो चाहिँ? कुन सुप कि फ्राइडवाला?
फ्राई।
दिनदिनै अरू केही खान नपाउने क्या जिन्दगीभरि।
फ्राइड त अति भयो, सुप मिठो हुन्थ्यो होला जति खाना मम्मी।
खै सुप पनि कहिले कहिले होइन, मलाई त फ्राई मनपर्छ।
दिस्यो यो।
फ्राई त जुन वेदरमा पनि चल्छ नि त।
फ्राई मनपर्छ सुपभन्दा। अनि भात त मलाई त बिहान दिउँसो खाएपछि भात त्यो खानु मन लाग्दैन, एक दिन खाने।
अनि यता खान्छ। Such impression. Fried June weather काटिने।
होइन त, जुन वेदरमा पनि खानु मिल्छ फ्राइड
अनि नेक्स्ट टाइम चम्चा खानु पऱ्यो, खाए जस्तो भएन सुप हालेर
Mummy smart. होइन त नि।
उ के।
You seriously pick Alfredo? The last time you ate that was दिप्ती आएको बेलामा होइन?
डाइटिङ गरेको खान नपाएको।
मोमो हजुर दुईजना मोमो पिक नगर्नु भएको।
मोमो दिनदिनै सकिन्न, दिनदिनै त म चाहिँ च्याउचाउ नुडलै हो।
अति हुन्छ।
झोल मोमो हुन्छ, फ्राइड मोमो हुन्छ।
आफूले चाहिँ नि एउटा मात्रै टाइप टाइप भनेको होइन, कस्तो आफूलाई एक टाइम मात्रै भन्छ, कस्तो हो।
मलाई चाहिँ झोलले फ्राई भन्ने च्याउ चाहिँ म सक्छु कहिले फ्राई है, पोक पेलिराखेँ कि खाएँ।
म त कोथे मोमो गर्थेँ।
ए डेरी त हुँदैन भाइ
हुन्छ नि, किन नहुने?
अझ चटनीसँग मोमो अनि चटनी।
नुडल त है।
तर you know what's funny, हजुर दुईजनाले छेउछाउ छेउछाउ पिक गर्नुभयो नुनुले पनि। खाओ पास्ता।
अब त्यो मोमो चाहिँ बिहान बेलुका हामीले खान सक्छ, बिहान बेलुका भोलि कहाँ सकिन्छ, च्याउ नुडल त सकिन्छ नि। भात पनि न म त बिहान बेलुका।
मेरो ढ्याउ सुन्नु त सबै पार झर्छ होला है मेरो ढ्याउ मोमो खाएर।
तिमी त मोमो र के अरे बिरयानी भनेपछि उसको त फ्यानै हो। मोमो चाहिँ मलाई पनि मनपर्छ नि त भन्नु त। ग्रेभी ल राखिदेऊ त, क्या मिठो हो सबै हाल्ने, मासु पनि दुई पिस छ, यो दुई पिस केटाले खाने हो। साग पनि मजाले खायो दुइटा, अलिअलि उहाँमा छ होला अलिकति, कि दुइटै हो, दुइटै हो खायो एकदम।
त्यो तेल नहालेर बनाएको नि त्यतितिर बुझ है, तेल बिना बनाउनु होइन।
त्यो होइन तेल अलिकति हालेको, यो पालि त हाल्यो, नत्र तेल नहाले पनि हुन्छ कि हुन त, तेल थोरै हाल्छ होइन।
छ्या कस्तो घिनलाग्दो के सबै।
छ्या आलु पनि बुढो राखिदिउँ, जम्मै खायो, क्या मिठो गरेर खायो।
ल हेरौँ, सबै सक्यो, के चाहिँ सकेन? हेल्दी सकेन, हेल्दी सकेन।
छि त्यो त खाइदिने हो।
तपाईँ खाना आज मिठो भयो, thank you, ल बाई।
पसिना आएको त धेरै खाएर होला है, यता हेर्नु त पसिना चिउची त पसिना आएछ। छ्या
मम्मी, त्यसमा पसिना पसिना देखेको छैन।
के यो पसिना होइन त यो, एमा के को पसिना छैन अरे।
ओ
ल एउटा नि त त्यहाँ मलाई नाटक गर्छ त छोरीले होइन, ए गरेर ल पसिना आएको छैन, ल किन नआउनु पसिना तिमीलाई मेरो
खाना पनि एउटा मेहनत नै हो। हजुरको त एउटा कानमा मात्रै इयरिङ छ त, खै?
ए हेऱ्यो छ दुइटै सानो होला कि माथि लाउने के त।
ए त्यहाँको कानको त।
ए मैले यो नेपाल लास्ट 22 हो कि 2022मा हो कि 23मा जाँदाखेरि के मेरो बुढोको के चेन, हातको चेन के लुज भएको थियो नि त, अनि काटेको थिएँ, त्यो दुई टुक्रा काट्यो कि एक पिस काट्यो, दुई पिस काट्यो होला होइन। अनि त्यो काटेर लुज भएको थियो कि, अनि तलकित त्यस्तो पो हुँदो रहेछ, साह्रै लुज भएको थियो। अनि एउटा काट्ने भनेको त दुइटा काट्न पठायो, त्यो दुइटै होइन त्यो बेचेर पनि के त्यो सानो टुक्राले केही पनि बन्दैन, अनि अब बनाऊँ केही पनि बन्दैन, बेच्यो भने त्यो पैसा मासिन्छ भनेर अनि यो त्यो बेचेर अब 14,000 कति पो आएको, 18,000 कति हो योलाई, 4,000 थपेको, दुइटा सानो चेन बेचेर त्यत्रो आएको भए।
ए डेडीको सलमान खानको नेक्लेस, डेडीको सलमान खानको नेक्लेस हजुर कानमा पायो।
त्यहाँ डेरीको त्यो चेन हो कि मेरो बुढोको चेन हङकङमा किनेको नि त, त्यो दुइटा चेन हो त
कति सालको अगाडि कुरा गर्नुभएको हजुरले?
डेरीको चेयर कानमा।
2009।
2022मा हो कि 23मा किनेको,
ए हजुर, नेपाल जाँदाखेरि।
23मा जाँदाखेरि। अनि त्यो सानो दुइटा टुक्राको किन बेच्यो भने मासिन्छ भनेर, पैसा मासिन्छ भनेर मैले किनेको, 4,000 15,000 कि कति आएको थियो कि, जे होस् 18,000 प्लस हो कि यो किनेकै सानो नि त, यत्रो सानोले पनि।
त्यो त यता साइडको त देख्दैन त।
अनि यो कस्तो पेज के त्यहाँ त्यही दिएको क्या कस्तो।
अति माथि भयो क्या है।
सानो कस्तो उस छ क्या, उस छ क्या, एकदम झर्दैन क्या नि। अनि कस्तो बलियो छ नि, लाउँछु। अरू टप त हरा दुइटा त हराइदियो।
यताको नदेख्ने कि यताको?
देख्दैन, कानको पनि फेरि यस्तै छ नि त, त्यही भएर।
उताको।
पहिले त यहाँ तिनवटा थियो नि त्यस्तोमा, एउटा यी तलको त बुझ्जा छु है कताको, यहाँनिर कता तिनवटा थियो, तिनवटा लाउँथ्यो नि त। यो कान जे बिचको कि माथिको दुइटा।
पछि बजार जस्तो लगाएर हिँड्नु न।
हङकङमा त तिनवटा लाएर हिँड्थ्यो नि त मैले त।
बजार कति हो? 10वटा होइन?
कतिवटा लाउनु हुन्थ्यो।
हजुर, त्यसो लगाएर हिँड्नु पछि।
अन्त सुहाउने कान यस्तो हुनुपर्छ कि राम्रो देख्छ नानु। हामी यो फर्केकोले राम्रो देख्दैन क्या। यो यस्तो हुन्छ नि, कोही कोही बोजूहरूको कसो दिदीबहिनीहरूको यस्तो हुन्छ नि, कति राम्रो देख्छ त्यसमा चाहिँ सर लाइन राम्रो देख्छ, त्यस्तो हुन्छ कि। मलाई पनि मनपर्छ कि, मलाई त धेरै त मन परेन, मलाई तिनवटा जति त मन छेडेको।
हाम्रो त सुपर ग्लु टाँस त्यस्तो छ।
त्यो जमानामा यो दुइटा त कस्तो कहानी सुन्नु न, मेरो काइँली बहिनीको साथी उषा भन्ने थियो कि, अनि त्यो उषा त्यो बहिनी के को काँडाले छेडिदिएको है, काँडाले त्यो बहिनीले छेडिदिएको कि, ऊ सिङ्गापुरको लाउरे हो कि अहिले पोखरामा छ भन्छ कि, धनाजीको साथीले हो कि, काँडाले छेडिदिएको है, पाकेन कि पाक्न त।
ए खै अर्को साइड, अर्को साइड, यताको अलिकति तल भयो क्या है।
कस्तो मजाले छेडिदिएको है, उसले छेडिदिएको कि।
काँडाले छेडिदिएको तातो बनाएर,
काँडा के को काँडा, काँडा भन्ने थाहा छ? थोन के भन्छ इङ्ग्लिसमा?
थोर त्यसलाई तातो बनाएर।
कहाँको तातो बनाउने त, अनि त्यो काठको नि कहाँ तातो बनाउने हो तिमी पनि? त्यही यत्रो मोटो हुन्थ्यो, के हो काँडो के काँडो हो दिदी भनेर छेडिदिएको मलाई दुईचोटि त।
दुखेन,
तर एकैचोटि यो दुइटा तल तल दुइटा यतो होइन, पहिला यहाँ पछि यहाँ उसले छेडिदिएको कि।
दुखेन, काँडाले दुखेन,
त्यो बहिनीहरू खै कता छ।
काँडाले दुखेन भनेको।
ल यति भन्दै काँडा दुख्छ नि, अलिअलि दुख्छ तर पाकेन पनि। ल भिडियो एकदम लामो भयो। यति भन्दै युट्युब फ्यामिली है, मेरो भिडियोलाई माया गरिदिनु पर्छ, सधैँ माया सपोर्ट दिनु होला। यति भन्दै ठ्याक्क 7 बजेर 22 मिनट गयो। ल बिदा चाहन्छु। अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई हृदयदेखि धेरै धेरै धन्यवाद। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। बाई बाई, शुभरात्रि।